सुब्बा सम्याङ राई हो। अब यही
अनि खास घटना चाहिँ कहिले भएको हो?
घटना चाहिँ भएको यो माघ 10 गते भएको हो।
अँ।
घटना चाहिँ बिहान 8 बजीदेखिको बेलुका 6 बजीसम्म काम गरियो।
उम्।
काम गर्दा गर्दै त्यो दिन भनेको जाँडसी खाएको थिएन, होइन खाएको थियो अलिअलि अरूले चाहिँ, तर मैले चाहिँ भनेको चाहिँ एक बटुका खाएको थिएँ।
अँ।
त्यो पनि अलिअलि खानु भएको थियो।
हजुर, अलिअलि खाएको थिएँ, खाएको थिइनँ होइन, खाएकै थिएँ।
अँ।
एक बटुका खाएको थिएँ। भात खाने बेला, खाजा खाने बेला एक बटुका खाएको थिएँ, त्यति मात्रै हो। अनि अब अरू खाजा खाइयो। खाएको पछि अब त्यहाँनिर सबैजना हुनुहुन्थ्यो इष्टमित्रहरू, हाम्रो बुबा हुनुहुन्थ्यो, मितबा हुनुहुन्थ्यो, ज्वाइँहरू हुनुहुन्थ्यो, सोल्टी हुनुहुन्थ्यो।
माघ 10 गते अब दाइँ गर्नु गएको।
हजुर, माघ 10 गते शनिबार परेको थियो।
अँ, शनिबार। अँ।
हजुर, त्यो दिन चाहिँ भनेको माछ पराल सबै बनाइसकेर माछ लाउँदाखेरि
उम्। उम्।
त्यहाँनिर सेउला सेउली केही नै थिएन, त्यतिकै त्यतिकै चढाउँदै चढाउँदै लगेको गयो। चढाउँदै लाउँदाखेरि सकिएको थियो।
उम्।
सकिएपछि लास्टमा अन्तिममा चाहिँ अब जे होस् मैले लगाएको थिएँ, एक मुठा लगाइसकेर परालको बिटा मागेको थिएँ।
अँ।
परालको बिटा मागेर बाँध्दाखेरि र एक हातले यसरी पक्रेर यसरी उँधो मिलाउँदाखेरि हात खुस्की झरेर तल लडी झरेर जस अब तल यस्तो थियो।
ए।
अब यस्तो हुँदाखेरि माथिबाट सुलुल्लु परालले पड्किन झर्दाखेरि भएन, नभएपछि सुलुल्लु सुल्पेर झरेर ठ्याक्क लागेको, लाग्दाखेरि त्यो फुलमा परेको भएदेखि उतिखेरै मरिजाने, तर फुलमा मलाई परेन।
अँ। उम्।
मलाई पछाडि तल उसमा नसा परेछ, नसा छिन्यो।
अँ।
नसा छिनेपछि मैले अब के गर्ने त भन्दाखेरि कसैलाई केही भन्नु सकिनँ। छोरा अब बुहारी बहिनीहरू चेलीहरू सबै थियो, म केही भन्नु सकिनँ। म तल झरेँ।
अँ।
एक घन्टा जति मुर्चा परेँ। मुर्चा पर्दाखेरि कसैले केही भनेन। अनि म तल देब्रे खुट्टा यसरी उचाल्दै तल झरेँ। झर्दाखेरि तल थुप्री झरेँ। तल थुप्री झर्दाखेरि त्यहीँ नै बसेँ एकछिन।
उम्।
बसेपछि त्यहाँदेखि घर आएँ। यहाँ खाँडबाका सानो छ, त्यहाँ आएर बसेँ, सुतेँ एकछिन। सुत्दाखेरि पिसाब लाए जस्तो भयो। पिसाब लाए जस्तो भएर म पिसाब गर्न जाँदाखेरि खुनको यति गयो ब्लड। यति ब्लड गएपछि अब के गर्ने त भन्दाखेरि म आफै रुई कराई भएँ।
उम्।
मलाई यस्तो के आइलाग्यो, के भएँ, यस्तो भएँ म भनेर म आफै नै रोएँ। रुँदा रुँदै मेरो जान परिवार आयो। आएपछि अनि यसरी यस्तो भयो, यसरी यसरी भएछ, के भयो कसो भयो भनेर तिमीहरू सोधीखोजी पनि गर्नु सक्दैनौ, गरेन। के भयो त भन्दाखेरि सबैजना आउनुभयो इष्टमित्र माथिबाट गुरुहरू। आएपछि एकछिन यसो लडेको मात्रै होला भनेर त सिकेस्ती साह्रै परिजानु भएको रहेछ भन्नुभयो। त्यो भनेपछि म त्यसरी त्यसरी गर्दै यता मुर्चा खाइरहेँ। खाइरहँदाखेरि उता ससुरा बुहारी चाहिँ अब भाटा हानाहान गऱ्यो अरे, कता लड्यो अरे भनेको पनि सुन्नु चाहिँ सुनेँ, तर मैले त्यो म आफै नै देखिनँ,
देख्नु चाहिँ भएन त्यो चाहिँ त्यो बेला।
अँ।
मैले देखिनँ त्यो कता कता के के भयो, कसो कसो भयो मान्छेको। अब त्यो चाहिँ साँचो बिचमा हो त्यो। अब इष्टमित्र दायाँ बायाँ हुनुहुन्छ होइन, म थाहा छैन। म मर्नु र बाँच्न पुगिगएको थिएँ। अनि त्यो हुँदाहुँदै मलाई हस्पिटल लानुभयो। हस्पिटल लाँदाखेरि मलाई त्यहाँ छेडेर, पाप छेडेर, मलाई पाप छेडेर हजुर
उम्। त्यो पनि देखाइदिनु नि, त्यो हौतोको पनि अलिकति। अँ। अँ।
यहाँनिर चाहिँ भनेको छेडेर चाहिँ मलाई सु निकालिदिनु भएको दिङ्लामा।
उम्।
अनि दिङ्लामा निकालिदिनु भएको। निकालिदिएपछि डक्टर खाँदबारी लानु, खाँदबारी लगेर त्यहाँ सु निकालेर उता मात्र घोपा लानु भनेर भन्नुभएको थियो। तर खाँदबारीमा चाहिँ भनेको मलाई अपरेसन गरेर यसरी पठाइदिनु भएछ। मलाई थाहा भएन। अनि घोपा गइयो। घोपा गएर घोपामा पनि मलाई के भन्यो भने अब दुई अपरेसन हुनु सक्दैन, लु फर्काएर लानु, एक महिना पछाडि लिएर आउनु भन्नुभएको छ। त्यसो भनेपछि हामी फर्केर आउनु पर्यो। र अहिले यसरी
पर्सि 10 गते जाने कुरो छ होइन?
उम्।
हजुर पर्सि 10 गते जाने कुरो छ र अहिले म यसरी बसिराख्नु परेको छ है हजुर।
उम्।
यति हो हजुर।
त्यही त। ल।